भए पनि, जति सुने पनि, जति बुझे पनि यो त सुतमय ज्ञान मात्र हो नि, यो त थाहै छ नि, यो यसरी हुन्छ त्यसरी हुन्छ, यो भयो भने यसरी हुन्छ, त्यो भयो भने त्यसरी हुन्छ। हामीलाई थाहा छैन। अविद्या पच्चया संखार, संखार पच्चया विज्ञान, थाहा छैन? थाहा छ नि। अविद्या यादेव अशेष विराग निरोध संखार, थाहा छैन? छ नि, यो त यो हो नि।
सुतमय ज्ञान भयो।
यो सुतमय ज्ञान त केही होइन नि, ध्यानमा गयो भने
थाहा मात्रै पाइयो।
यो केही होइन। अहिले हामीलाई पनि यस्तै भइरहेछ ध्यानमा पनि।
हामीले चाहिने भावनामय ज्ञान होइन भने
भावनामय ज्ञान यो त्यो पनि ल भयो। यो भावनामय ज्ञान जुन त्यो भावनामय ज्ञान काय स्पर्श वा काय हैन होइन, अरू सबै ठाउँमा भावनामय ज्ञान हुनुपर्छ।
त्यही छ।
सबै ठाउँमा भावनामय ज्ञान हुनुपर्छ। त्यो भनेको अर्थ के? अनुभव। यहाँ पनि अनुभव हुनुपर्छ, यहाँ मात्र होइन, सबै ठाउँमा अनुभव हुनुपर्छ हैन। यदि यो सबै ठाउँमा अनुभव गर्न सक्यो भने जहिले पनि उहाँ विपश्यना बसिरहेको, त्यो आँखा चिम्रेर त्यो बसेर मात्र होइन, अहिले पनि विपश्यनै हो, अहिले पनि विपश्यना हो हैन। जे जति रूप देख्यो त्यो सबै देख्यो, रूपलाई के त्यो रूप आएपछि संवेदना आउँछ मलाई के चक्षु सम्पस्सेर जुन यसलाई के समता भाव दिठे दिट्ठ मतन गर्ने अभ्यास गर्यो भने अहिले पनि विपश्यना हो, जहिले पनि विपश्यना हुन्छ। त्यसकारण त भने यो समथ ध्यान जस्तो होइन, विपश्यना ध्यान भनेको जहिले पनि गर्न मिल्छ, जहिले पनि गर्न मिल्ने, जे जति आरम्भ छ सबै विपश्यनाको लागि आरम्भ गर्न सक्छ। त्यस्तो ख्याल विपश्यना भनेको है। अब अलिकति थाहा है। ल, फस्स पच्चया वेदना भनेको यही हो। यो सबै पच्चया वेदना, यो सबैबाट आउने वेदना हैन। यो वेदना कसरी उत्पत्ति भयो, कसरी आयो भने थाहा नभयो भने उता जान्छ, उता जान्छ। उता भनेको कहाँ? तृष्णासम्म जान्छ, तृष्णासम्म जान्छ। यो बुझ्यो नबुझ्यो भने है उतासम्म जान्छ। अनि यो सबै यो धर्म बुझ्नको लागि विपश्यनामा रिटर्न पनि आउनुपर्छ, फेरि उता पनि जानुपर्छ। सधैँ यो थाहा पाउनै पर्छ। एउटा सिस्टम हो यो है। प्रतीत्यसमुत्पादमा पनि त्यस्तो, त्यो प्रतीत्यसमुत्पादै होइन है, प्रतीत्यसमुत्पादको न्याय त्यस्तै हो नि। अविद्या पच्चया संखार, संखार पच्चया विज्ञान, विज्ञान पच्चया नामरूप, नामरूप पच्चया सलायतन, सलायतन पच्चया फस्सो, फस्सो पच्चया वेदना, वेदना पच्चया तन्हा, तन्हा पच्चया उपादान, उपादान पच्चया भव, भव पच्चया जाति। ल जाति आयो नि
अनुलोम अनुलोम प्रतिलोम।
हैन, ल जाति आयो, जाति पनि उता जाउँ, जाति पच्चया जरा मरण शोक परिदेव दुःख। प्रश्न हैन, यो जरा मरण शोक परिदेव हैन, यो यसलाई प्रश्न गरौँ, जरा कसरी आयो, जरा कसरी भयो? जरा भनेको के? जन्म होइन,
बुढा
बुढाबुढी हुने स्वभाव हैन।
बुढाबुढी हुने।
जरा भनेको बुढाबुढी हुने स्वभाव हैन। यो जरा स्वभाव कसरी आयो प्रश्न त सोध्नु पर्यो नि, यो कसरी आयो हैन? प्रश्न सोध्यो भने त आउँछ नि, यसको हेतु के?
हजुर, जाति।
जाति आउँछ। ल यसरी आउनु पर्यो नि। जाति कसरी, जाति भएको कारणले जहाँ जाति हुन्छ त्यहाँ जरा मरण शोक परिदेव सबै हुन्छ। यो जरा मरण शोक परिदेव सबैको कारण के? जाति।
जन्म
यो आयो नि। अनि जाति कसरी भयो, कहाँबाट आयो हैन, कुन कारण आयो, के भव आयो।
कर्म अनुलोम प्रतिलोम भनेको
यसरी आउनै पर्छ, यो देख्नै पर्छ, यो बुझ्नै पर्छ, नत्र यो जातिलाई निरोध गर्न सक्दैन। यता पनि हेर्नु पर्यो, यता पनि हेर्नु पर्यो।
यदि वेदना आयो भने के के हुन्छ उता पनि हेर्नु पर्यो,
अनुलोम विलोम।
अनुलोम विलोम।
र वेदना आयो भने तृष्णा है, तन्हा, तृष्णाबाट
अनुलोम प्रतिलोम।
अनुलोमपट्टि।
उपादान यसरी हुन्छ, त्यो ज्ञान पनि पाउनु पर्यो। अनि वेदना कसरी आएको त यता पनि हेर्नु पर्यो। वेदना त त्यतिकै आएको होइन, वेदनाको कारण छ। के कारण? फस्स, स्पर्शको कारणले। अब यति है, फस्सको कारणले वेदना आउँछ हैन, वेदनाको कारणले उता जान्छ। यो वेदनाको सबै अतीत हेतु हो। वेदना आयो भने उता सबै भविष्य हो। उता वेदना यो वर्तमान क्षण हो एकदम।
एकदम संवेदनशील। त्यस बेला एकदम
त्यस कारणले त यो वेदनालाई के गर्नु पर्यो?
रोक्नु
रोक्नु पर्यो। यो जुन अवस्थामा यो वेदनालाई रोक्न सक्यो भने त्यही निर्वाण, कहाँबाट होइन, त्यही निर्वाण छ।
प्रज्ञाको
अरू ठाउँमा यो हैन खोज्नै पर्दैन।
खोज्नै पर्दैन।
यही हो जहाँ यो वेदनालाई हैन
शीत वेदना शीत
वेदना र प्रज्ञा
रोक्न सक्छ भने, यो वेदना रोक्न सक्छ भने त्यही निर्वाण हुन्छ।
प्रज्ञा
जुन ठाउँमा यो वेदना रोक्न नसक्यो भने त्यही फेरि भवचक्र, त्यही दुःख उत्पन्न हुने ठाउँै त्यही हो।
भेद
त्यस कारणले सबभन्दा हैन प्रतीत्यसमुत्पाद र त्यो न्यायमा सबभन्दा एकदम इम्पोर्टेन्ट, एकदम महत्त्वपूर्ण सन्धि यही हो, यही हो।
इम्पोर्टेन्ट।
त्यसकारण भन्छन् वेदना पच्चय तण्हा, हैन वेदना पच्चय तण्हा, वेदना पच्चय पन्या, वेदना पच्चय तण्हा, वेदना पच्चय पन्या।
प्रज्ञा
जान्न बुझ्ने व्यक्तिलाई वेदना पच्चय पन्या हुन्छ, जान्ने नबुझ्ने व्यक्तिलाई वेदना पच्चय तण्हा हुन्छ।
प्रज्ञा
तनाव, कृष्ण हो।
पढ्न हुनु कि पढ्न हुनुपर्छ।
पन्यामा जानु, पन्या हो भने यो वेदनालाई रोक्नु पर्यो।
प्रज्ञा।
प्रज्ञा, प्रज्ञा है। ल आज धेरै नगरौँ है, किनकि पछि हामी कुरा गरौँ जुन यो हैन, अब त यो छलफल गरेको मात्र हो हामीले, पछि हामी छलफल गरौँ।
हुन्छ,
ध्यानमा, ध्यान बसेको बेलामा यो संवेदनालाई कसरी निरोध गर्ने हैन, त्यो ठाउँमै कसरी समता भाव गर्ने, तटस्थ भाव गर्ने हैन, त्यो अवस्था कुरा गरेर मात्र त हुँदैन हैन, प्र्याक्टिकलमै त्यो अवस्थामै गर्नुपर्छ। त्यो कसरी गर्ने हैन, एकचोटि तपाईँहरू पनि अभ्यास गरेर आउनुहोस् हैन, अनि हामी छलफल गरौँ
अभ्यास।
होसपूर्वक जानिराख्नु पर्यो।
हैन। होस् त्यस कारणले त सबै ठाउँमा के चाहिन्छ?
होस।
सती, सती, सती नभए के पनि गर्न सक्दैन।
सत्य।
अनि अर्को एउटा पनि मैले भनेको छु, सती मात्र होइन हैन, ध्यान योगीलाई के चाहिन्छ?
उद्योग पनि उद्योग
योनिसो मनसिकार चाहिन्छ। के? योनिसो मनसिकार सबभन्दा महत्त्वपूर्ण यही हो। के? योनिसो
नाम रूप
मनसिकार।
नाम रूप
योनिसो, यो योनिसो मनसिकार भनेको अर्थ
उठेको बेला उठेको, सुतेको बेला सुतेको, उठेको बेला उठेको, सुतेको बेला सुतेको, गएको बेला
नाम रूप
यो योनिसो मनसिकार भनेको अर्थ
चार चार प्रकार, चार
नाम रूपलाई भाव
के भन्दाखेरि सती र
वीर्य
होइन प्रज्ञा।
सती
ल, यो सती र प्रज्ञा दुईटै सम्पन्न भयो भने योनिसो मनसिकार हुन्छ। सती पनि छ, प्रज्ञा पनि छ। सतीको काम अलगै छ, प्रज्ञाको काम अलगै छ। त्यसकारणले विपश्यना व्यक्तिलाई सती मात्र पुगेर हुँदैन, सती मात्र भएर विपश्यना हुँदै हुँदैन, प्रज्ञा पनि चाहिन्छ हैन। सती मात्र भएर विपश्यना हुँदैन। सती मात्र भयो भने समथ हुन्छ, समथ मात्र हुन्छ सती भयो भने हैन। त्यसलाई सती प्लस प्रज्ञा पनि हुनुपर्छ विपश्यनाको लागि। सती भनेको होस हैन, स्मृति, जहिले पनि स्मृति गरेर राख्ने हैन। प्रज्ञा भनेको के?
ज्ञान।
ज्ञान भयो, ज्ञान त कता कता हैन।
जहाँ स्मृति हुन्छ त्यहाँ प्रज्ञा उत्पन्न हुनको लागि मद्दत हुन्छ। तर स्मृति मात्र पुगिँदैन। स्मृतिले जुन त्यो के जे जति भएको हुन्छ त्यो त्यसमा हैन होस राख्छ, होस आउँछ। जे जति भएको प्रज्ञाले के गर्छ भन्दाखेरि त्यो भइरहेको स्वभावलाई उत्पत्ति व्यय देख्ने यही हो प्रज्ञाले।
अच्छा। प्रज्ञा।
उत्पत्ति भयो।
त्यो हरेक क्षण क्षणमा हुने स्वभाव अनित्य दुःख अनात्म हैन देख्ने यो प्रज्ञाले हो, होसले होइन। होसले त खालि त्यो के के भइरहेछ भनेर खालि त्यो थाहा पाउने मात्र हो।
ए, यो प्रज्ञाले चाहिँ मतलब चाहिँ
प्रज्ञाले नै यो उत्पत्ति व्यय देख्ने प्रज्ञाले हो, अनित्य दुःख अनात्म देख्ने प्रज्ञाले हो, हैन संस्कार धर्मको स्वभाव त्यो सबै देख्ने प्रज्ञाले हो। त्यस कारणले विपश्यना ध्यान बस्नको लागि खालि होस मात्र पुग्दैन, प्रज्ञै चाहिन्छ, प्रज्ञै
प्रज्ञा नै चाहिन्छ मतलब हो।
भनेपछि समथसम्म चाहिँ चिन्तनमय ज्ञान, समथसम्म चिन्तनमय ज्ञान,
चाहिन्छ। समथमा पनि भावनामय ज्ञानसम्म आउँछ, होइन होइन त्यो होइन। समथ भाव ध्यान भनेको अर्कै छ, विपश्यना भनेको अर्कै छ। समथ भावना पनि यदि त्यो व्यक्ति जुन ध्यान योगी व्यक्तिले हैन वितर्क हैन सुख अनि समाधि हो हैन, वितर्क विचार पीति सुख एकाग्रता
समाधि एकाग्रता
एकाग्रता।
सहित प्रथम ध्यान ल यहाँ
पाँचवटा
प्राप्त हुन्छ। यो प्राप्त भनेको के? प्रथम ध्यान हो। के हो?
प्रथम।
प्रथम ध्यान हो। यो सबै वितर्क विचार पीति सुख एकाग्रता हुन्छ। एकाग्रता सहित एकाग्रता भन्छ।
एकाग्रता।
पाली भाषामा एकाग्रता, संस्कृतमा एकाग्रता भन्छ हैन। यो अवस्थामा आएर यदि उहाँले अनुभव गरेर हैन, यो जुन उहाँले अनुभव गर्छ नि के भावना भनेको के? अनुभव, अनुभवको अवस्था। अनि यो अनुभव गर्ने पछि र मसँग यो यो छ, मैले यो यो प्राप्त गरेको छ भने भन्न सक्ने भने त्यो भावनामय ज्ञान होइन,
प्रथम ध्यान। हो।
होइन? उहाँको यो भावनामय ज्ञान होइन, अरूले भनेको हो न, होइन नि, बुझ्नुभयो? त्यस कारणले भावनामय ज्ञान भनेको होइन विपश्यना विशेष हो, तर यसमा पनि छ हैन, यसमा पनि छ। भावनामय ज्ञान धेरै जसो विपश्यनामै सम्पन्न हुने हो। अब यसरी भन्नु
द्वितीय ध्यानमा वितर्क
के भावना होइन, त्यस कारणले यो भावना भनेको भावनामय ज्ञान होइन, यो भावनामय ज्ञान हो। यो भावनामय ज्ञान भनेको एउटालाई मात्र हुँदैन, दुईटैमा आउँछ यसरी, समथ विपश्यना। समथमा समथको अनुसार भावनामय ज्ञान, विपश्यनामा विपश्यनाको अनुसार भावनामय ज्ञान, हैन? हो नि।
अनि समथ भावनामय ज्ञान भनेको या मनलाई मात्र एकाग्र गर्ने हो।
समथमा त्यही त हो नि, हैन? समथको कामै त्यो हो नि, त्यो होइन।
सास आउने जाने आउने त्यो मात्र होइन।
आनापानसति भयो।
आनापानसति हो, तर त्यो त त्यो ध्यान होइन नि,
त्यो हुँदा
त्यो ध्यान प्राप्त होइन नि, त्यो ध्यान गर्ने तरिका हो, तरिका हो त्यो, ध्यान त होइन नि।
तरिका।
त्यो ध्यान भनेको यो प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, आकाशानञ्चायतन, विज्ञानाञ्चायतन, आकिञ्चन, यो हो ध्यान भनेको, हैन? यो ध्यान भनेको यो हो। त्यो ध्यान प्राप्त गर्नुको लागि त्यो आनापानसति धेरै छ नि, त्यो मात्र त होइन नि, हैन? धेरै छ नि, कति? 40 प्रकार छ। कति?
40 प्रकार छ।
40 प्रकार छ। 40 प्रकार मध्ये आनापानसति भनेको एउटा मात्र हो।
अनि भन्ते यो द्वितीय ध्यानमा वितर्क हटेर जाने हो कि के हो?
वितर्क हटिन्छ।
चारवटा मात्रै
तृतीय ध्यानमा यो हट्छ, हैन?
तृतीय ध्यान
चतुर्थ ध्यानमा यो
ए
यो धन्नम कम कम निकाल्यो।
हट्छ, हैन?
ए
पञ्चम ध्यानमा खालि एकाग्रता मात्र भएको एकाग्रता मात्र।
पञ्चम ध्यानसम्म आयो भने उपेक्षा, उपेक्षा एउटा आउँछ, उपेक्षा एकाग्रता। पञ्चम ध्यानमा यो मात्र हुन्छ। त्यस कारणले मैले यो उपेक्षा, त्यो उपेक्षा वेदना भनेको हैन, सुख दुःख उपेक्षा भन्छ नि, त्यो उपेक्षा वेदना हामीले बुझ्दै बुझ्दैन, अनुभवै गर्न सक्दैन, थाहै पाउँदैन। यो उपेक्षाको वेदना कस्तो कस्तो हामी भन्न मात्र आउँछ, सुख पनि नभएको दुःख पनि नभएको, अनि त्यो के कस्तो कस्तो त्यो अनुभव त बुझ्दैन नि है।
न सुख न न सुख न दुःख,
मध्यस्थ भन्छ होइन, भन्ने थाहा छ तर अनुभव त छैन नि हामीलाई। सुख पनि नभएको दुःख पनि नभएको त्यस्तो अवस्था, कस्तो अवस्था कस्तो अवस्था अनुभव त गरेको छैन।
न सुख न
कुनै कुनै अवस्थामा अनुभव गर्छ होला, हामी ध्यान बसेर एकदम शून्य हुन्छ नि, के पनि छैन, एकदम आनन्द, त्यहाँ सुख पनि छैन दुःख पनि छैन होइन, त्यस्तो अनुभव हुन्छ नि ध्यान बसेको बेला। हो त्यो बेलामा सायद यो उपेक्षा वेदना अनुभव हुन्छ होला, एकदम रिल्याक्स हुन्छ,
त्यो बेलामा क्षणिक स्वभाव निर्माण भएको हो कि क्या हो?
त्यो पनि हुँदैन, बढी हुनु हुँदैन, दुईटाको हुनु
के पनि छैन। अब त्यो कायम उपासना गरेर आएको वेदना पनि छैन, वेदना उसले कन्ट्रोल गरेको छ, आँखा पनि खोलेको छैन, सबै के पनि खाली।
सायद हुन सक्छ, सायद हुन सक्नुपर्छ।
ऊ त बस्ने नै अनुभव गर्छ नि।
यो समाधि भनेको हैन, यो समाधि अलगै हो, यो त्यो पनि हामी बुझ्नुपर्छ। यो दुइटै हो, यो पनि यस्तै हो, त्यो पनि त्यस्तै हो, तर अलगै छ हैन। त्यो अलगै छ भनेको कसरी हो भन्दाखेरि यो समाधिमा पनि रिल्याक्स हो, एकदम शान्त हो, एकदम हैन। तर यो समाधिमा कस्तो छ भन्दाखेरि यहाँ क्लेश छ हैन।
मनमा केही छैन।
भनेदेखि छिरिङ निर्माण पनि हुँदैन।
एकचोटि याद गर्ने बुझ्न, यो
क्षणिक निर्वाण
थाहा पाउन गाह्रो हुन्छ। पहिले यो थाहा पाउन, यो समाधि र समाधि हो, रिल्याक्स हो हैन, मन एकाग्रता शान्त भएको हो, तर त्यो भित्र सबै अकुशल छ। मैले धेरै जस्तो यो ग्लासमा उपमा दिन्छ हैन, यो ग्लासमा पानी त सफा भयो, पानी त सफा भयो, तर यहाँ सबै
कसिकाहरू
छ।
अनुसय क्लेश
यो हो, यो हो। क्षणिक समाधि भनेको, ए क्षणिक निर्वाण भनेको यो अवस्था आउनु पर्यो भने यो सबै एकछिनको लागि पनि यो सबै नहुने अवस्था।
हुँदैन।
अनि कति फरक छ, आकाश जमिन जस्तो फरक छ नि
धेरै धेरै फरक हो, धेरै फरक।
शुद्ध
हैन।
पर्याप्त
यहाँ पनि त्यही हो, त्यहाँ पनि त्यस्तै छ हैन। त्यस कारणले यो व्यवहारमा हामी आनापानसति बसेर एकदम रिल्याक्स भयो, निर्वाण पायो, एकछिनको लागि मात्र हो निर्वाण पायो भने हामीले त्यो फिलिङ हुन्छ होइन। आनापानसतिबाट त्यस्तो हुँदै हुँदैन। त्यो त विपश्यना ध्यानमा त्यो क्षणिक निर्वाण प्राप्त हुन सक्छ, विपश्यना गयो भने मात्र। आनापानसतिले हुँदैन, आनापानसतिले हुने यही हो, यो मात्र हो।
समाधि मात्र हुन्छ,
त्यस कारणले यो क्षणिक निर्वाण प्राप्त गर्नको लागि विपश्यना नै जानुपर्छ है।
भन्थे। विपश्यनामा जानलाई सबभन्दा पहिले समथमै जानुपर्छ होइन।
पहिले समथमा गएरै जाने हो,
विपश्यना गर्दा पनि पहिले समथमै जानु, समथबाटै सुरु हुन्छ।
समथ चाहिन्छ, समथ नभए भने विपश्यना जानै सक्दैन।
सुरुवातै त्यही
तर ध्यान बस्ने व्यक्तिहरू दुई तरिका हुन्छ, एउटा समथ योगी हुन्छ, एउटा विपश्यना योगी हुन्छ। तर विपश्यना योगी व्यक्ति पनि विपश्यना दूर जाने पनि पहिले समथ
समाधान
पहिले समथ मात्र
केही हैन, केही अभ्यास त हुनु पर्यो हैन।
केही क्षणको लागि, केही मिनटको लागि
अनि त्यो अभ्यास पाएपछि अनि यो प्रश्न छ, 40 वटै पुरा गरेर जाने हैन, धेरै फरक छ यो पनि,
प्रकारको
यो हैन धेरै फरक छ, यसको अलग्गै कहानी हो।
भन्थे। यो 40 भन्थे
काम त दुइटै त्यही हो हैन, तरिका फरक छ। त्यस कारणले यो धेरै वाद विवाद छ यसमा, धेरै वाद विवाद छ।
त्यही हिसाबले मैले सोचेको।
कुनै कुनै व्यक्तिले यो के यो हैन, पेट फुलेको अनि सुकेको यो भगवान बुद्धको ध्यानै होइन। भगवान बुद्धले कहाँ पनि देशना गर्नु भएकै छैन, कहाँ पनि सूत्रमा पनि छैन, हैन।
हाम्रो भावना केन्द्रमा त्यही चल्दैछ, त्यही प्रश्न चल्दैछ। केन्द्रमा जो आए पनि त्यही, सुरुदेखि त्यही छ।
त्यसकारणले यो बारे धेरै वाद विवाद छ, हैन। भन्तेहरूले पनि धेरै कुनै कुनै व्यक्तिले यो विरोध गर्छ, यो भगवान बुद्धको ध्यानै होइन, हामीले किन गर्नु पर्यो,
भने मैले सुनेको चाहिँ यो भगवान बुद्धको त्रिपिटकमा चाहिँ कुनै ठाउँ पनि उल्लेख छैन भनेर सुनेको छु।
हैन? छैन, यो छैन, यो हैन पेट फुलेको सुकेको पनि छैन।
यो पेटको ध्यान
तर जुन बर्मामा हैन, जुन यो बुद्ध धर्म
नियन्त्रण गर्नलाई हाम्रो गुरुले तुरन्त यहाँ कन्सन्ट्रेट गरेर भने सिकायो यसरी यहाँ हत्केला अथवा पाइतालामा औँलामा जहाँ केन्द्रित गरे पनि नियन्त्रण गर्ने चित्तलाई हो।
त्यो अर्कै हो,
चित्तलाई बाहिर नफ्याँक्ने, एकै ठाउँमा आलम्बन गरेर समाधिमा बस्ने।
त्यो त संवेदनै भयो नि।
त्यस्तो किसिमले
तपाईँले भनेको यही हो नि, यही हो नि, अरू केही होइन नि, यही हो नि।
गर्ने, यसरी गरिरहेको छ नि।
यो शरीरमा जहाँ हैन, जहाँ त्यो आउँछ, टाउको हो कि यहाँ हो कि कप हैन, पाद हो कि पेटमा हो कि जहाँ हो, यही हो, त्यो अलग होइन, यही हो,
जहाँ त्यही त, त्यो सबै कुरा चित्तलाई नियन्त्रण गर्न।
मात्र फरक होला। तर
तर यसमा अब यो पनि भगवान् बुद्धको छैन भनेर यसलाई पनि नगरे हुँदैन नि, यसलाई पनि त गर्न सकिन्छ नि। भगवान् बुद्धले कमनी भनिदिएको नि, भगवान् बुद्धले त सबै कुरा भन्नु त्यसै भएर आएको होला, त्यसै भएर आएको होला यो
गर्न सक्छ भने त्यहाँ पनि तर्क वितर्क हुन
आफूले जसो सजिलो छ त्यही गर्ने भन्ने, त्यही गर्ने, कसैलाई नगर्ने।
पनि।
अनि मिथ्यामा गयो भने फरक पर्छ नि।
थाइल्यान्डहरू के गर्छ भन्थे, थाइल्यान्डहरू बुद्ध हेरेर बुद्ध पेटमा।
आफूले जसो गर्यो त्यसै गरेर फेरि मिथ्यामा गयो भने फेरि बर्बाद।
त्यो नगर्ने
तर त्यो पनि अर्कै हो, त्यो के धम्मकायको
आफूले जुन सजिलो छ त्यो गर्ने।
ल त्यो गऱ्यो भने ठिक हुन्छ। सम्प्रदाय धेरै छ हैन, बर्मामा पनि ध्यानको धेरै सम्प्रदाय छ, श्रीलङ्कामा पनि धेरै ध्यानको सम्प्रदाय छ।
छ
विश्वमा भगवान बुद्धको उपदेश अनुसार यस्तो ध्यान सम्प्रदाय धेरै छ हैन। तर त्यो सबै सही छ कि छैन त्यो ठाउँमा छ, मिल्छ कि मिल्दैन भने पनि त्यो पनि प्रश्न छ। त्यस कारणले हामी के गर्नु पर्यो, पहिले यो सम्प्रदाय कस्तो छ आफूले गरेर हेर्ने, आफूले सही छ कि छैन हामी टेस्ट गर्नु पर्यो। टेस्ट गरेर आफूलाई जुन सजिलो हुन्छ त्यो गर्ने। यदि जति ध्यान गरेर पनि केही ज्ञान नपायो भने त्यो त सही होइन, त्यो फ्याँक्ने, जसको सम्प्रदाय भए पनि हैन, जसको सम्प्रदाय पनि।
होइन,
त्यस कारणले सबै पहिले त्यो के एउटा नयाँ ढङ्गले आउँछ हैन।
40 वर्ष भयो, 40।
40 वर्ष भइसक्यो, अब 40 भइसक्यो,
भइहाल्छ।
यहाँ नेपालमा 40 वर्ष भयो,
नेपालमा
कति
नेपालमा 40 वर्ष होला भन्ने।
नेपालमा 40 वर्ष, 38 साल हो,
40-50 वर्ष भन्नु भयो नि हैन, 40-50 हैन, यहाँसम्म आयो,
38 साल हो।
38।
यहाँसम्म आएर यहाँसम्म आयो, अनि यो के यहाँ गयो भने यो सम्प्रदाय जति जान्छ। तपाईँहरू त्यो ध्यानमा बसेको कारणले तपाईँले यो स्वीकार गर्न सक्दैन, मलाई थाहा छ, यो सम्प्रदाय होइन भन्छ, तर सम्प्रदाय भन्छ त्यो गोयङ्का गुरुको सम्प्रदाय हो हैन। त्यसमा एउटा सिस्टम हुन्छ, अलग्गै तरिका हुन्छ हैन, उहाँको सिस्टम हो।
सम्प्रदाय भने धेरै तरिका सिस्टम
तर सबैले यो सिस्टममा स्वीकार गर्छ भने त छैन।
छैन,
तपाईँले स्वीकार गर्छ हो, अरूले स्वीकार गर्छ भनेको त छैन नि।
होइन भन्ने मैले बुझेको अनुसार गोयङ्का गुरुले चाहिँ जुन ध्यान विधि सिकाउनु भएको छ त्यो चाहिँ सबै चाहिँ मतलब चाहिँ प्रकृतिको नियम अनुसार नै छ, सत्यता, त्यसमा सत्यता छ होइन।
यो तपाईँको त्यो विचार हो
मैले भने के भने उहाँले चाहिँ सम्प्रदाय खडा गर्नु खोजेको होइन कि मैले बुझेको अनुसार सम्प्रदाय हुन्छ कि भनेर नै उहाँले चाहिँ जुन सत्य धर्म हो त्यो चाहिँ बिग्रिन्छ भनेर उहाँले चाहिँ मतलब चाहिँ त्यो कन्ट्रोल गर्नको लागि त्यसो गरेको जस्तो मलाई लाग्यो।
हैन। त्यो सक्यो है, त्यो अफ गर्नु न, म जवाब दिन्छु।
धर्म विचारी नारी धर्मवन्त सन्तान हो निर्वाण धर्म विहारी पुरुष हो धर्म नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। दुक्खप्पत्ता च निब्भया, सोगप्पत्ता च निब्भया, सोकप्पत्ता च निस्सोका होन्तु सब्बेपि पाणिनो। साधु, साधु, साधु। भवतु सब्बमङ्गलं, रक्खन्तु सब्बदेवता, सब्बबुद्धानुभावेन सदा स्वस्ति भवन्तु मे, सदा स्वस्ति भवन्तु ते। भवतु सब्बमङ्गलं, रक्खन्तु सब्बदेवता, सब्बधम्मानुभावेन सदा स्वस्ति भवन्तु मे, सदा स्वस्ति भवन्तु ते। भवतु सब्बमङ्गलं, रक्खन्तु सब्बदेवता, सब्बसंघानुभावेन सदा स्वस्ति भवन्तु मे, सदा स्वस्ति भवन्तु ते। साधु, साधु, साधु।